नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। सान्वी इनर्जी लिमिटेडको बारेमा एउटा अपडेट लिएर आएको छु। योभन्दा अगाडि तपाईले रेगुलर हेर्नुभएको छ भने मैले लगभग यो तपाईको 1 जनवरी पछाडि एउटा भिडियो तपाईहरुको माझमा प्रस्तुत गरेको थिएँ र विशेष गरेर यो च्यानल मार्फत तपाईहरुलाई एउटा बाई सिग्नल आएका कम्पनीहरू को बारेमा जानकारी दिने उद्देश्यले त्यस्तो खालको स्टकहरू मैले प्राय प्रस्तुत गर्ने गरेको छु र केही सम्भव भएसम्म तपाईहरुको रिक्वेस्टको पनि केही स्टकहरूलाई आफ्नो नलेज अनुसारको टेक्निकली पोइन्ट अफ भ्यूबाट दिने कोसिस चाहिँ गरिराखेको छु। सो अब सिम्पली हामीले यहाँ कुरा गर्दाखेरि एउटा लेभल 600 समथिङ 80 समथिङ कति गए पछाडि हामी एकदमै स्ट्रङ हुन सक्छ भन्ने कुरा गरेका थियौँ। ओभरअल हामीले कुरा गरेको लगभग एक महिना भयो। एक महिनामा हामीले फर्स्ट सेकेन्ड थर्ड टार्गेट 930 सम्मको कुरा गरेका थियौँ उक्त स्टकमा। अब चाहिँ इन्डिकेटरले के भन्छ थाहा छैन, तर यो सिनारियो हेर्दा चाहिँ यो चाहिँ अब सेल भ्यालिड भइसकेको देखिन्छ र अब यो स्टक चाहिँ भोलि आगामी दिनमा 1200-1500 पनि पुग्ला, तर अहिले चाहिँ यस्तो हाई लेभलमा पुगिसके पछाडि चाहिँ बाई गर्न चाहिँ अलिकति जोखिम हुन्छ भन्ने कुरा हो। टेक्निकली इन्डिकेटर त हामी हेर्छौँ नै, सिम्पली अहिले यसलाई मात्रै हेर्ने हो भने अब हामीले यदि यो स्टकमा इन्ट्री गर्ने हो भने कुन लेभलमा इन्ट्री गर्ने भन्ने विषयमा पनि हामी चर्चा गर्ने नै छौँ। अब यो कम्पनीको टेक्निकल इन्डिकेटरहरूलाई हेर्छौँ। अब यो एउटा बियरिस मारुबुजु क्यान्डल बनेको छ, तपाईँले यहाँनिर हेर्नुभयो भने एउटा सेलिङ क्यान्डल बनेको छ हैन। तपाईँको ओभरअलमा यो कम्पनीको मूल्य आगामी दिनमा के हुन्छ भन्ने विषयमा टेक्निकल इन्डिकेटरले के भन्छ भन्ने विषयलाई हामी बढी निहाल्ने प्रयास गर्छौँ। अब एज अ भोल्युमको हिसाबले हेर्ने हो भने अब त्यस्तो धेरै नेगेटिभ नै गइहाल्नुपर्छ भन्ने खालको सिनारियो देखिँदैन। त्यस पछाडि एमएसिडीको आधारमा पनि अब डिम बनाएको छ, थोरै सेलरहरू हाबी भएको कुरा देखाउँछ नै। अनि त्यस पछाडि स्टोकास्टिक आरएसआईले पनि एउटा नेगेटिभ खालको सिनारियो देखाउँछ र थोरै डिस्ट्रिब्युसन सुरु भएको भन्ने खालको चाहिँ अवस्था देखिन्छ। र आरएसआईलाई हेर्ने हो भने ओभरबोज्ड जोनमा पुगेर तपाईँको अब 60 को नजिक नजिक आएको छ, यद्यपि 60 भन्दा माथि नै छ, अझै केही बढ्ने आशा चाहिँ गर्न सकिन्छ। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा भित्र क्लोजिङ गरेपछि सेल भ्यालिड हुने कुरा मैले तपाईँहरूलाई हरेक भिडियोहरूमा बताउँदै आइराखेको छु र यो हाम्रो पिभोटको आधारमा हामीले हेर्ने हो भने चाहिँ यसले रेजिस्टेन्स 5सम्म चाहिँ यसले के गरेको छ त ब्रेक गरेर गएको छ। अब सम्भवतः हाम्रो नयाँ रेजिस्टेन्स आउँछ। सुपर ट्रेन्डले सेल भ्यालिड गरिसकेको अवस्था देखिन्छ। 50 दिनको मुभिङ एभरेजमा एउटा सपोर्ट लिन सक्ने सम्भावना हुनसक्छ र तपाईँको अब सम्भवतः नयाँ कम्पनी भएको हिसाबले 200 दिनको मुभिङ एभरेज त अझै फर्मेसन हुनै बाँकी देखिन्छ हैन। अब यो 50 दिनको मुभिङ एभरेज भनेको पछिल्लो 50 दिनको कारोबारलाई एभरेज गरेर त्यसको औसत गणना गरेर त्यसको आधारमा चाहिँ यो लाइन चाहिँ यो 50 दिनको मुभिङ एभरेज भनेको चाहिँ अब ड्र गर्ने गरिन्छ हैन, ड्र हुन्छ भनौँ न। त्यस्तै हिसाबले चाहिँ यो कम्पनीको मूल्य यहाँनिर जहाँ सुरु भयो तपाईँले चाहिँ हेर्नुभयो भने सिम्पली अब हामीले बुझ्न पर्ने कुराहरू केही टेक्निकल्ली कुराहरू यिनै हुन् हैन। जस्तो यहाँ तपाईँको 50 दिनको कारोबार भए पछाडि 50वटा कारोबार भइसके पछाडि बल्ल यो फर्मेसन भयो, यसको एभरेज सुरु भयो भनेपछि अझै 200 दिन पुग्नलाई अझै केही समय लाग्छ हैन। 113 दिनको कारोबार भएको देखिन्छ, अझै केही समय चाहिँ 200 दिनको मुभिङ एभरेज फर्मेसन हुन समय लाग्छ। त्यो हिसाबले चाहिँ हुन्छ। र ओभरअलमा हामीले एनालाइसिस गरिसके पछाडि 680 तिरको एनालाइसिस गरिसके पछाडि यो यसले 1000को ब्रेक गरेको छ र हामीले 1 2 3 चाहिँ टार्गेटको कुरा गरेका थियौँ। अब तपाईँले यो माथि सेल गरिसक्नु भएको छैन, तपाईँ होल्डमै हुनुहुन्छ, के गर्ने भन्ने लाग्छ भने टेक्निकल इन्डिकेटरहरू अहिले क्लियरली सेल भ्यालिड गरिसकेको अवस्था चाहिँ छैन। अब एउटा चाहिँ के चाहिँ भन्छु, तपाईँले यदि सेल गर्नुभएको छैन भने यो जोन चाहिँ हेर्नुहोला हैन। तपाईँको यो 890 भन्दा तलतिर आएर क्लोजिङ गर्यो भने आज भन्नाले अब नेक्स्ट कारोबारको दिनमा गऱ्यो भने मात्रै सेलिङ पोजिसन लिनु होला, नत्र सेलिङ पोजिसन अहिले नलिनु होला भन्ने लाग्छ होइन। अब नयाँ किन्ने साथीहरूले चाहिँ हो भने, बेच्ने साथीहरूले अथवा नयाँ इन्ट्री गर्ने साथीहरूले हो भने एउटा चाहिँ हामीले यो जोनको वरिपरि आउनुपर्ने देखिन्छ होइन। यो जोन भनेको 800तिर आयो भने 800देखि 840को जोनमा आयो र यहाँनिर एउटा पोजिटिभ खालको क्यान्डलहरू बन्यो भने चाहिँ हामी यहाँनिर इन्ट्री गर्न सक्ने अवस्था देखिन्छ। नत्र भने चाहिँ यो जोनमा आएर पनि हामीले अहिले नयाँ इन्ट्रीको लागि अलिकति वेट एन्ड सी नै गर्नुपर्ने देखिन्छ। अब जसले माथि बेचिहाल्नुभयो उहाँहरू अब अहिले तुरुन्तै इन्ट्री नगरेको राम्रो भन्ने लाग्छ। होल्ड गर्ने साथीहरूलाई मैले भनिहालेँ अलिकति वेट गर्नु। सो 890 भन्दा तलतिरको क्लोजिङ अबको एउटा कारोबारमा गऱ्यो भने मात्रै एक्जिटको सिनारियो गर्नु, नत्र भने अहिले होल्ड गरिसकेको साथीहरूले अब एउटा मुभ अझै आउँछ कि भन्ने आशा राख्न सकिन्छ कि भन्ने चाहिँ हो है। सो यदि त्यो हुन सक्दैन भने चाहिँ हामी एउटा सेलिङ पोजिसनमा जानुपर्छ र हामीले सिम्पली सानो टाइम फ्रेममा हेर्दाखेरि पनि अब एज अ यो जोनमा चाहिँ आएर केही बायरहरू सक्रिय हुन सक्ने सम्भावना देखिन्छ। 870देखि 890को एरियालाई अलिकति बढी हेरौँ भन्छु। सो ओभरअल सिनारियो चाहिँ मैले तपाईँहरूलाई यति नै जानकारीहरू गराउन चाहेँ। अब अलिकति रिस्क बढिसकेको कम्पनीहरूभन्दा पनि नयाँ कम्पनीहरू चाहिँ बढी फोकस गर्नुहोला। जुन कम्पनी बन्न सकेको छैन त्यो कम्पनीहरूको बारेमा सम्भवतः बेलुका अथवा भोलि बिहान पनि म पोसिबल भएसम्म तपाईँहरूको माझमा चाहिँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु र यो एज अ रेफरेन्सको रूपमा चाहिँ भिडियो हुनेछ। Thank you for watching.